उन्नति तपाईँको भाग हो, स्वास्थ्य तपाईँको भाग हो है। अब यो कुरा कसरी तपाईँको भाग हुन सक्छ त? अब हामी हेर्नेछौँ परमेश्वरको वचन बाइबलद्वारा है। यहाँ यसरी लेखिएको छ, यहोशू 1:8। हामीले म यहाँनिर हजुरहरूलाई यहाँनिर लेखिएको कुराहरू सुनाउने छु, याद गर्नु, ध्यान दिनु होला वचनमा है त। यहाँ यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हेर्नुहोस् त, कति आनन्दको कुरा छ, कति मिठो छ है। साँच्चै नै हामी चाहिँ सफलताको लागि कता कता भौतारेर हिँडिरहेको हुन्छौँ है। आनन्द खोज्नलाई कहाँ के गर्ने भनेर हामी हिँडिरहेको हुन्छौँ। पैसा कमाएर सफलता हुने हो कि, पैसा कमाएर आनन्द हुने हो कि, राम्रो एकदमै राम्रो ओछ्यान, राम्रो खाटहरू, बेडहरू किनेर आनन्द शान्ति प्राप्त गर्ने हो कि, कसरी हुन्छ? हामीले आनन्द चाहिरहेको छ, तर कुनै पनि थोकहरूले हामीलाई आनन्द आउन सक्दैन है। कुनै पनि थोकहरूले हामीले चाहिँ सफलतामा पुर्याउन सक्दैन। तर हामीले के चाहिँदो रहेछ त? परमेश्वरको वचन, परमेश्वरको आफ्नै उपस्थिति हामीलाई चाहिँदो रहेछ। प्रिय मित्रहरू, वचनमा रहनुहोस् है, परमेश्वरको वचनलाई याद गर्नुहोस्। जसरी यहाँनिर लेखेको वचन हजुरले भर्खरै सुनिहाल्नुभयो। के गर्नु पर्दो रहेछ भन्दाखेरि उहाँको वचन चाहिँ हामीले सधैँभरि के गर्नु पर्यो, ओठमा भनेको छ है, ओठबाट नहटोस् भनेको छ। तपाईँ र मेरो यो ओठले हैन, यो ओठले चाहिँ परमेश्वरको महिमा गरोस्, परमेश्वरको प्रशंसा, परमेश्वरको आदर, उहाँको भक्ति गरोस् भनेर चाहिँ उहाँले चाहनुहुन्छ। के तपाईँ उहाँको भक्ति गर्न चाहनुहुन्छ? कि उहाँ तपाईँको इच्छा चाहिँ उहाँको इच्छा पुरा गर्ने इच्छामा हुनुहुन्छ? यदि हो भने तपाईँले आजैबाट, यतिखेरैबाट आफ्नो परमेश्वरको सत्यता बुझ्नको लागि, उहाँको नजिक हुनको लागि तपाईँले चाहिँ अब योजनाहरू बनाउनु पर्यो। अनि परमेश्वरको वचन भजन सङ्ग्रह 32 त्यहाँनिर लेखिएको छ है। त्यहाँ चाहिँ यदि परमेश्वरको नजिक, परमेश्वरले खोज्नेहरूको साथमा चाहिँ परमेश्वरको नजर सधैँ रहिरहन्छ भनेर त्यहाँ लेखिएको छ। अनि उसले उर्लेको भेरले पनि छुने छैन भनेको छ। मानिसको जीवनमा धेरै कष्ट, दुःख, पीरहरू है, समस्याहरू, अभावहरू, मनभरिको चिन्ता फिक्रीहरू, हरेक कुराहरू हाम्रो जीवनमा हुन सक्छ। तर परमेश्वरको नजिक रहेको कारणले गर्दाखेरि हामी चाहिँ के हुने रहेछ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई ती सबै कुराहरूबाट चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ, हामीलाई चाहिँ विजय दिनुहुन्छ है त। तपाईँ र मैले आजैबाट यसलाई चाहिँ यो वचनमा रहनको लागि चाहिँ कोसिस गरौँ है। सफलता खोज्नको लागि हामी कतै हिँड्नुपर्ने होइन, पहिलो प्रथम यहाँनिर परमेश्वरको वचनमा नै हामी जान सक्छौँ। अनि प्रभु येशूले भन्नुभएको छ, मानिसहरूले चाहिँ के खाउँला, के पिउँला, के लगाउँला भनेर चिन्ता फिक्री गरिरहेको हुन्छ, तर तिमीहरू चिन्ता फिक्री नगर, तिमीहरूको चिन्ता फिक्रीहरू चाहिँ सबै परमेश्वरलाई सुम्प है। तर तिमीहरूले पहिलो प्राथमिकता, पहिलो स्थान चाहिँ परमेश्वरलाई देऊ र उहाँको राज्य खोजी गर्नु।